नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
जब नयाँ आर्थिक वर्षको बजेट बनाउने प्रक्रिया सुरु हुन्छ तब सांसदहरु सांसद विकास कोष भनेर चिनिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा बजेट बढाउन लबिङ सुरु गर्छन्, जुन अहिले पनि जारी छ। तर पैसा दिनुपर्नेमा सत्तापक्षका सांसद नै दुई धारमा बाँडिएका छन्।
गलत प्रवृत्ति अन्त्य गर्नुपर्ने कुरा उठिरहँदा रकम बाँड्नुपर्ने भन्दै सांसद नै अर्थमन्त्रीमाथि खनिएका छन्। तर सालिन्दा बजेट बढाउनु पर्ने सांसदहरुकै मागले उनीहरू बद्नाम हुँदै गएका छन् र नीति निर्माणमा भन्दा पैसामा ¥याल काढे भन्ने आरोप खेपिरहेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। सांसदलाई दिइने बजेटबारे नेताहरूको फरक फरक तर्क। सत्तारूढ नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल भन्छन्, सांसदलाई रकम दिइनु हुँदैन।
राजपाको महाधिवेशन मिति पटक पटक सारियो, नेताहरूमा पदको लोभ रहेको कार्यकर्ताको आरोप। कार्तिकमा महाधिवेशन हुनेमा पार्टीभित्रै शङ्का।
कहिले देश झुक्याउने कहिले जनता झुक्याउने कुरालाई राजनीति मान्दै आएको छ राजपाको नेताहरू।
भूमि माफियाहरूद्वारा मोरङको सिंघिया खोला अतिक्रमण, स्थानीय भन्छन् स्थानीय सरकारकै मिलेमतोमा जग्गा प्लटिङ गरियो।
सार्वजनिक सम्पत्ति सार्वजनिक हितको लागि प्रयोग हुनुभन्दा बाहेक दोस्रो कामको लागि प्रयोग हुन सक्दैन।
तेस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी विजयी, प्रदेश 3 41 रनले पराजित।
र भारतीय जनता पार्टी सहितको एनडीए गठबन्धनको संसदीय दलको नेतामा नरेन्द्र मोदी सर्वसम्मत, मे 30 मा प्रधानमन्त्रीको शपथ लिने तयारी। हामी निरन्तर न्युजमा छौं। नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले सांसदलाई रकम दिन रोक्नुपर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षमा 4 करोड रहेको बजेट नयाँ आर्थिक वर्षमा 10 करोड पुर्याउनु पर्ने सत्तारूढ सांसदहरूले माग राखिरहँदा नेता नेपालले भने रकम दुरुपयोग रोक्नुपर्ने बताउनु भएको हो। प्रेस संगठन बाँकेले नेपालगञ्जमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रमले राम्रो काम भन्दा नराम्रो कामलाई बढावा दिएको तर्क समेत गर्नुभयो। जिल्ला र निर्वाचन क्षेत्रका लागि बजेट विनियोजन गर्दा र योजना छनौट गर्दा भने सांसदको अनिवार्य उपस्थितिको व्यवस्था गर्नुपर्नेमा उहाँको जोड छ। नेता नेपालले नेत्रविक्रम चन्द नेतृत्वको माओवादीलाई हिंसा छाडेर शान्तिपूर्ण राजनीतिमा आउन समेत आग्रह गर्नुभयो। चन्द समूहलाई वार्ताका लागि आह्वान गर्दै नेता नेपालले नेकपामा एकीकरणका लागि खुला रहेको समेत उद्घोष गर्नुभएको छ। सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई लिएर सत्तापक्षका सांसद नै असन्तुष्ट देखिएका छन्। विधेयकले प्रेस स्वतन्त्रता हनन गरेको भन्दै सञ्चार माध्यम आन्दोलनमा उत्रिरहेका बेला सत्तापक्षका सांसद पनि विधेयकमा देखिएको त्रुटि सच्याउनु पर्ने र परिमार्जन सहित पारित गर्नुपर्ने बताउन थालेका छन्। नेकपाका वरिष्ठ नेता एवं सांसद माधवकुमार नेपालले विवादास्पद रूपमा विधेयक ल्याउन नहुने भन्दै अपनत्व हुने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभएको छ। वरिष्ठ नेता नेपालको यही भनाई आजको बाइट अफ the डेमा।
अब पनि कहाँ कहाँ त्यसमा सुधार्न सकिन्छ त्यसको निम्ति सबैको राय सुझाव लिएर त्यसलाई अलि इम्प्रुभ गरेर, परिमार्जित गरेर, संशोधन गरेर त्यसलाई एक न्यूनतम पनि सबैको बिचमा एक्सेप्टेबिलिटी तय गरेर जानुपर्छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफूलाई ह्यारेसमेन्ट गर्न खोजिएको बताउनु भएको छ। काभ्रेपलाञ्चोकको बनेपामा आयोजित एक कार्यक्रममा मन्त्री बास्कोटाले आफूमाथि व्यक्तिगत टिप्पणी भएको गुनासो गर्नुभयो। उहाँले बौद्धिक सम्मानित नागरिकले पनि हुलैया खोजेको भन्दै वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाइलाई संकेत गर्दै प्रतिक्रिया दिनुभयो। केही दिनअघि अधिवक्ता थापाले दासलाई झैं गरेको व्यवहार बास्कोटाको हुलिया अनुसार नभएको भन्दै टिप्पणी गर्नुभएको थियो। त्यस्तै जवाफ मन्त्री बास्कोटाले आज दिनुभएको हो। उहाँले काङ्ग्रेस लगायतका दलहरूलाई जनता र श्रमिकका पक्षमा काम गर्दा सरकारको बदनाम गर्न खोजेको आरोप लगाउनुभयो।
हामी निरन्तर न्युजमा छौँ। 6वटा मधेस केन्द्रित दलहरू मिलेर बनेको राष्ट्रिय जनता पार्टी नेपालले आफ्नो 2 वर्ष विवादमै बिताएको छ। एकतापछि बनेको राजपाको विधानले एक वर्षभित्र महाधिवेशन गर्ने व्यवस्था गरेको थियो। नेताहरूबीच विवाद भएपछि विधान नै संशोधन गरेर महाधिवेशनको अवधि बढाएको छ। पदको लोभले राजपाको महाधिवेशन सारिएको उसका कार्यकर्ताहरू नै आरोप लगाउँछन्। एक रिपोर्ट।
पार्टी एकतापछि दुई दुई महिनाको पालोमा अध्यक्षता गर्ने गरी राजपाले आफ्नो विधानमा व्यवस्था गरेको छ। तर महाधिवेशनपछि पार्टी नेतृत्व एकल अध्यक्षीय प्रणालीमा जाने राजपाले निर्णय गर्यो। तर महाधिवेशन हुनेमा शङ्का कायमै रहेको उसका कार्यकर्ताहरू बताउँछन्। जानकारहरू पनि नेताहरूको पदलोभका कारण महाधिवेशन हुनेमा शङ्का गर्छन्। तीन पटकसम्म सरेको महाधिवेशनको मिति अब कार्तिक 28 गतेदेखि 30 गतेसम्मका लागि पुगेको छ। यसअघि 2075 असारमा महाधिवेशन गर्ने निर्णय गरेको राजपाले फागुनमा गर्ने दोस्रो निर्णय गर्यो। त्यस्तै 2076 वैशाखमा गर्ने अर्को निर्णय पनि भयो। तर नेताहरूबीच विवाद रहँदा विधान संशोधन गर्नुपर्ने बाध्यता राजपामा रह्यो। निर्वाचन आयोगले ताकेता गरेपछि विधान नै संशोधन गर्ने निर्णयमा राजपा पुग्यो। मधेस मामिलाका जानकारहरू नेताहरूको पद पाउने इच्छा बढी नै रहेकाले महाधिवेशन अन्यल बनेको बताउँछन्।
राजपा महाधिवेशन गर्दैन। कहिले देश झुक्याउने कहिले जनता झुक्याउने कुरालाई राजनीति मान्दै आएको छ राजपाको नेताहरूले। त्यही भएर महाधिवेशन गर्ला जस्तो मलाई लाग्दैन। गरी पनि हाल्यो भने वैधानिक रूपबाट गर्ला, सामाजिक स्वीकृतिको रूपबाट गर्दैन, अर्थात् कोठे महाधिवेशन गर्ला।
पार्टी एउटा भए पनि आफ्नो हैसियत कायम गर्न अध्यक्ष मण्डलको व्यवस्था राजपामा छ। अब तोकिएको मितिमा महाधिवेशन गर्ने राजपाका नेताहरू विश्वस्त पार्न खोज्दैछन्। उनीहरूले तोकिएकै मितिमा महाधिवेशन हुने र एकल अध्यक्षात्मक प्रणालीमा पार्टी जाने दावी गरेका छन्।
अहिले विधान बन्दैछ। हामीले मोटामोटी एकल अध्यक्षीय प्रणालीमा जाने सल्लाह गरेका छौँ। त्यही बमोजिम विधानहरू ड्राफ्टिङको काम अन्तिम चरणमा पुगेको छ। अब एकल अध्यक्षात्मक प्रणालीमै जाने अहिलेसम्मको सोच हो हाम्रो।
नयाँ विधान अनुसार पार्टीको माथिल्लो तहमा उम्मेद्वार भन्दा तल्लो तहको पदबाट राजीनामा दिने व्यवस्था पनि गरिएको छ। विधानलाई महाधिवेशनले पारित गरेपछि राजपाको नेतृत्व एकल अध्यक्षीय प्रणालीमा जानेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब मेन न्युज। यति बेला हामीसँग आजको मेन न्युज मोरङको सिङ्गिया खोला अतिक्रमण गरिएको भन्ने विषयमा छ। यो मेन न्युज मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले तयार पार्नु भएको हो। भूमि माफियाहरूले मोरङको सिङ्गिया खोला मिचेको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकाको सिमानामा पर्ने सिङ्गिया खोलामा पर्खा लगाएरै जग्गा प्लटिङ गरिएको छ। स्थानीय भन्छन् यसमा स्थानीय सरकारकै मिले महत्व छ। एक रिपोर्ट।
यो सिंघिया खोलाको दृश्य हो। विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकाको सिमानामा रहेको यो खोलाको छेउमा पर्खा लगाइएको छ र सार्वजनिक जग्गाको प्लटिङ तीव्र पारिएको देख्न सकिन्छ। सार्वजनिक जग्गाको दोहन भएपछि स्थानीयले उजुरी समेत दिएका छन्, तर स्थानीय सरकारले उजुरीमा कुनै सुनवाई गरेको छैन।
स्थानीय निकायबाट यो काम हुँदैन, स्थानीय निकायले गर्न सक्दैन, उनीहरू आफ्नै काममा व्यस्त छन् र स्थानीय रूपमा पनि उनीहरूले भोलि ती स्थानीय मान्छेको भोट लिनुपर्ने भएकोले उनीहरूले त्यो जग्गाको खोजनीति गर्न चाहँदैनन्।
विराटनगर महानगरपालिकासँग भने सार्वजनिक जग्गा मिचिएको तथ्याङ्क छैन। सार्वजनिक जग्गाको अवस्थाबारे अध्ययन गर्न मेयरको संयोजकत्वमा गठन भएको समितिले आफ्नो प्रतिवेदन तयार पार्न सकेको छैन।
सिंघिया खोलामा भएको अतिक्रमणबारे महानगरपालिकाले समेत प्रतिक्रिया दिएको छैन। महानगरपालिका भने सार्वजनिक हितमा बाहेक यस्ता जग्गा प्रयोग गर्न नदिने बनावटी जवाफ दिँदै आएको छ।
कसैले व्यक्तिगत अथवा कसैले त्यो निजी प्रयोग गर्न पाउँदैन, त्यसलाई कुनै संस्थाले पनि उसले आफ्नो स्वार्थको लागि प्रयोग गर्न पाउँदैन। सार्वजनिक सम्पत्ति सार्वजनिक हितको लागि प्रयोग हुनुभन्दा बाहेक दोस्रो कामको लागि प्रयोग हुन सक्दैन।
सिंघिया खोलामा रिटेनिङ वाल लगाएर करिब 4 मिटर खोला मिचिएको छ। यही कारण महानगरपालिकातर्फ बसोबास गर्दै आएका सुकुम्बासी प्रत्यक्ष प्रभावित हुने बताइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले सार्वजनिक जग्गाको संरक्षण र रेखदेख गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयबाट सारेर स्थानीय तहलाई दिएको छ। स्थानीय तहमा जिम्मेवारी आएसँगै सार्वजनिक जग्गा अतिक्रमण बढेको स्थानीय बताउँछन्। यता जिल्ला प्रशासन कार्यालय मोरङले लगत लिने काम सुरु गरेको बताएको छ।
सबभन्दा समस्या भनेको हामीसँग अहिले यसको तथ्याङ्कको अभाव हो। अहिले तथ्याङ्कहरू कुन किताको कति जग्गा कसरी चाहिँ अतिक्रमित भएको छ भन्ने विषय हामीले चाहिँ यकिन रूपमा प्राप्त हुन नसकिरहेको अवस्था छ। त्यसकारण यो विषय फेरि पछिल्लो समय स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारको कार्य जिम्मेवारीभित्र आएको छ।
स्थानीयले भने जनप्रतिनिधिहरूकै मिलेमतोमा भूमाफिया सक्रिय बनेको आरोप लगाएका छन्। सिंघिया खोला मात्र होइन, विराटनगरका विभिन्न स्थानमा सार्वजनिक जग्गाको अतिक्रमण बढेको उनीहरूको भनाइ छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
अब हेल्थ न्युज। पश्चिमी तराईमा सिकलसेल एनिमियाका बिरामी धेरै संख्यामा रहेका छन्। प्रत्येक 7 जनाको रक्त परीक्षण गर्दा 3 जनामा सिकलसेल एनिमिया भेटिएको अस्पतालहरूले बताएका छन्। सरकारले निशुल्क औषधि उपचार गर्ने भने पनि औषधि अभाव हुँदा बिरामी प्रभावित बनेका छन्। एक रिपोर्ट।
पश्चिम तराईका रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली लगायतका जिल्लामा सिकल सेल एनिमियाको समस्या छ। त्यसमध्ये बाँके, बर्दिया, दाङ सबैभन्दा धेरै यो रोगबाट प्रभावित छ। यी दाङ तुलसीपुरका जितबहादुर चौधरी हुन्। उनी सिकल सेल एनिमियाबाट प्रभावित छन्। बितेको 5-6 महिनादेखि चौधरीले औषधि पाएका छैनन्। जितबहादुर जस्तै रूपा चौधरी पनि औषधि नपाएर समस्यामा छिन्। औषधि नखाँदा हातखुट्टाका जोर्नी, शरीर दुख्ने समस्या बढ्दै गएको रूपाको पीडा छ।
हामीलाई औषधि बाह्रै मास खानुपर्छ, जिन्दगीभरि खानुपर्छ। हामीलाई त औषधि चाहिरहेको छ, जसरी भए पनि ल्याइदिनु पर्यो हामीलाई औषधि। हामीलाई त औषधि खाएर बाँच्नु छ, हामी औषधि बिना बाँच्न सक्दैनौँ। औषधि खायो भने अलि हामीलाई नर्मल भएको छ कि अलि नखाएपछि त यो यताउति सब दुखिरहेछ।
औषधि नपाएको फोलिक एसिड दिन्छ अनि हाइऱ्याप भन्ने त्यो औषधि पाउँदै पाउँदैन, रुपैडिया जानुपर्छ भनेर भन्छ।
हाम्रो अनि त्यो औषधि खान नपाएपछि त्यो हाम्रो त्यो खुट्टाहरू दुख्न थाल्छ अनि त्यो हात खुट्टा सबै शरीरै दुख्ने हुन्छ। अनि त्यो औषधि एक दिन नखाएपछि धेरै अनि फेरि बढ्दै जान्छ हाम्रो रोग, त्यो रगत सुक्दै जान्छ अनि फेरि त्यो दुख्न थाल्छ।
दाङ तुलसीपुरका सदर चौधरी औषधि नपाउँदा भारतको रूपडियासम्म पुग्ने बाध्यता रहेको बताउँछन्। सिकल सेल एनिमियाका बिरामीले दुईवटा औषधि खानुपर्छ। चिकित्सकहरूका अनुसार फोलिक एसिड र हाइड्रिया नामको औषधि खानुपर्छ। अहिले दाङमा मात्र 135 जनाले सिकल सेल एनिमियाको औषधि लिने गरेको तथ्याङ्क छ। तर औषधि अभाव रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ।
औषधि नै पाइरहेको छैन अरे। पहिला चाहिँ नेपालगञ्जबाट कन्टिन्यू, नेपालगञ्जबाट भेरी अस्पतालबाट नै आइरहेको थियो औषधिहरू, अहिले चाहिँ त्यहाँ नै छैन अरे।
सरकारले मात्र औषधि खरिद गर्ने प्रावधान रहेको छ। प्रतिष्ठानले सरकारकै उदासीनताका कारण औषधि अभाव रहेको बताएको छ।
सिकल सेलको औषधि नेपाल सरकारले आपूर्ति गर्ने रहेछ होइन। हामीले त्यहाँ नेपालगञ्ज स्टोरबाट ल्याउने गरेका थियौँ। अहिले त्यहाँ नै यो सरकारी स्तरमै अभाव रहेको हुनाले हामीले सप्लाई दिन सकेको छैनौँ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सिकल सेल एनिमियाका बिरामीलाई 1 लाख बराबरको निशुल्क औषधि वितरण गर्ने गरी सरकारले तोकेको छ। दाङमा 1,37,000 थारू समुदायको जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्याको 15%मा सिकल सेल भएको हुन सक्ने यस अघिको अध्ययनले देखाएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
राजस्व अनुसन्धान विभागले राजस्व चुहावट नियन्त्रणका लागि वेब पोर्टल अनलाइन प्रणाली कार्यान्वयनमा ल्याउने भएको छ। विभागले कारोबार प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन केन्द्रीय वेब प्रणाली बनाएर सम्पूर्ण विवरण अनलाइनबाटै थाहा पाउन गृह कार्य अघि बढाएको हो। विभागले असारदेखि आंशिक रूपमा लागू गर्ने र साउनबाट पूर्ण कार्यान्वयनमा ल्याउने गरी वेब पोर्टलको तयारी भइरहेको जानकारी दिएको छ। नयाँ व्यवस्थासँगै सामान स्वीकार गर्ने व्यवसायीले पनि आफ्नो नाम, स्थायी लेखा नम्बर, बुझेको सामानको विवरण अनलाइनमा उल्लेख गर्नुपर्ने भएको छ, जसले राजस्व चुहावट रोक्ने सँगै माल सामानको अवैध ढुवानीलाई अंकुश लगाउने विभागले जनाएको छ।
अब स्पोर्ट्स न्युज।
तेस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी विजय भएको छ। ज्ञानेन्द्र मल्लले शतकीय पारी खेले पनि प्रदेश 3लाई 41 रनले पराजित गर्दै सशस्त्र प्रहरी विजय भएको हो। जारी प्रतियोगितामा मल्लको शतक नै पहिलो हो। 289 रनको लक्ष्य पछ्याएको प्रदेश 3ले 50 ओभरमा 9 विकेटको क्षतिमा 247 रन मात्र जोड्न सक्यो। बलिङमा एपीएफका कमल सिंह एरीले 3 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एपीएफले 50 ओभर पूरा खेल्दै 9 विकेटको क्षतिमा 288 रन जोड्न सफल भयो। विभिन्न 10 टोली सहभागी उक्त प्रतियोगिताको विजेता टोलीले 20 लाख तथा उपविजेताले 10 लाख पाउनेछन्।
अब इन्टरनेसनल न्युज।
भारतीय काङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धीले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिने प्रस्ताव कार्यसमितिको बैठकले अस्वीकार गरेको छ। हारको जिम्मेवारी लिँदै राहुलले पदबाट राजीनामा दिने प्रस्तावलाई कार्यसमितिको बैठकले राजीनामा दिने प्रस्तावलाई अस्वीकार गरेको हो। चुनावी समीक्षाका लागि आयोजित बैठकमा राहुलले हारको जिम्मा लिएका थिए, तर पूर्व प्रधानमन्त्री समेत रहेका मनमोहन सिंहले पार्टीले बेहोरेका हार व्यक्तिले मात्र नभई सिंगो पार्टीले लिनुपर्ने बताएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी संसदीय दलको नेता चुनिएका छन्। प्रकाश सिंह बादलको प्रस्तावलाई समर्थन जनाउँदै मोदी संसदीय दलको नेता चुनिएका हुन्। लोकसभा भवनको केन्द्रीय हलमा बसेको संसदीय दलको बैठकमा बादलले गरेको प्रस्तावमा एनडीएका 353 सांसदले मोदीलाई नेताको रूपमा चयन गरेका थिए। चयन भएसँगै अब प्रधानमन्त्री मोदीले दोस्रो कार्यकालका लागि मे 30मा शपथ लिने भएका छन्। त्यसअघि उनले आफ्नो वाराणसी र गुजरातको भ्रमण गर्ने बताएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब प्रदीपराज दाहालका साथ 24 फटाफट।
राष्ट्रपतिले राजधानी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक फिर्ता पठाएपछि संसद सचिवालय अलमलमा, राजनीतिक दलसँग छलफल गर्ने तयारी। विकास पूर्वाधार कार्यक्रमको रकम 10 करोड बनाउनु पर्ने सांसदहरूको मागमा सत्तापक्षका सांसदकै विरोध, रकम बाँड्न नहुने माधव कुमार नेपालको तर्क। नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियान सञ्चालन गर्न कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आग्रह, हिन्दू राष्ट्रका लागि आफ्नो साथ सहयोग रहने। मिडिया काउन्सिल विधेयक विवादित बनेकाले सबैलाई मान्य हुने गरी परिमार्जन गर्नुपर्ने नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको तर्क, सच्याउन सरकारलाई आग्रह। प्रदेश 3 सरकारद्वारा आगामी जेठ 14मा नीति तथा कार्यक्रम ल्याउने तयारी, सार्वजनिक गर्ने प्रदेशको नीति तथा कार्यक्रमको सम्पूर्ण तयारी पूरा। भ्रष्टाचारको आरोपमा प्रमुख सेनानी केशवराज कार्की बर्खास्त, 49 लाखभन्दा बढी भ्रष्टाचार गरेको सैनिक अदालतको आरोप। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश नयन बहादुर खत्रीको पशुपति आर्यघाटमा अन्त्येष्टि, खत्रीको शोकमा भोलि देशभरका अदालत बन्द रहने। मुक्तिनाथबाट कागबेनी फर्कँदै गरेको बस कागबेनीको सेल्फी डाँडा नजिक टर्निङमा दुर्घटना, 2 जना घाइते।
अब एउटा रोचक प्रसङ्ग। कुनै पनि कम्पनीले आफ्ना कर्मचारीलाई जिम्मेवारी पुरा नगरे जरिवाना गर्नु सामान्य हो, तर चीनको एउटा कम्पनीले पर्याप्त नहिँडेको भन्दै कर्मचारीलाई जरिवाना लगाएको छ। यो हेर्नुहोस्।
चीनको सियाओसी नामक एक कम्पनीले आफ्ना कर्मचारीलाई व्यायामको महत्त्व बुझाउन नहिँड्ने कर्मचारीलाई जरिवाना लगाउने नियम बनाएको छ। यो कम्पनीका कर्मचारीलाई मासिक 1,80,000 पाइला हिँड्ने लक्ष्य दिइएको छ। एक पाइला मात्र कम भए पनि 0.1 युआन जरिवाना लगाइन्छ। तोकिएको पाइला पूरा गर्न कर्मचारीलाई निकै हम्मे हम्मे पर्ने बताइएको छ। केही स्वास्थ्य बीमा कम्पनीले एप मार्फत ग्राहकको दैनिक हिँडाई मापन गर्ने गर्छन्। लक्ष्य पूरा गरे उनीहरूलाई छुट पनि दिइन्छ। कम्पनीले आफ्ना कर्मचारीलाई शारीरिक रूपमा फुर्तिलो रहुन् भनी जरिवाना लिने गरेको बताएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर न्युज। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। सांसदलाई दिइने बजेटबारे नेताहरूको फरक फरक तर्क। सत्तारुढ नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल भन्छन् सांसदलाई रकम दिइनु हुँदैन।
राजपाको महाधिवेशन मिति पटक पटक सारियो। नेताहरूमा पदको लोभ रहेको कार्यकर्ताको आरोप। कार्तिकमा महाधिवेशन हुनेमा पार्टीभित्रै शंका।
कहिले देश झुक्याउने कहिले जनता झुक्याउने कुरालाई राजनीति मान्दै आएको छ राजपाको नेताहरू।
भूमि माफियाहरूद्वारा मोरङको सिंगिया खोला अतिक्रमण, स्थानीय भन्छन् स्थानीय सरकारकै मिले मतोमा जग्गा प्लटिङ गरियो।
सार्वजनिक सम्पत्ति सार्वजनिक हितको लागि प्रयोग हुनुभन्दा बाहेक दोस्रो कामको लागि प्रयोग हुनु सक्दैन।
तेस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी विजयी। प्रदेश 3 41 रनले पराजित।
र भारतीय जनता पार्टी सहितको एनडीए गठबन्धनको संसदीय दलको नेतामा नरेन्द्र मोदी सर्वसम्मत, मे 30 मा प्रधानमन्त्रीको शपथ लिने तयारी।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको एपिसोड अस्ट्रेलियाबाट सिधै प्रत्यक्ष हेर्न सक्नुहुनेछ र थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।